एमाले अध्यक्ष ओली परिवर्तनको विपक्षमा लुटपाट र विध्वंसबाट संसद विघटन गरिएको जिकिर। संसद पुनर्स्थापनाका लागि देशैभरि आन्दोलनको तयारी गर्न कार्यकर्तालाई निर्देशन। जेनजीका माग सम्बोधन नभएको भन्दै काठमाडौँको माइतीघर क्षेत्रमा विरोध प्रदर्शन, प्रहरीद्वारा हस्तक्षेप, 15 भन्दा बढी युवाहरू गिरफ्तार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री घिसिङद्वारा बाढी पहिरोले क्षतिग्रस्त विभिन्न राजमार्गका विभिन्न खण्डको अनुगमन, छिटो सञ्चालनमा ल्याउने गरी काम गर्न निर्देशन। इजरायल र हमासबीच युद्धविरामको सहमतिपछि गाजामा जारी युद्धलाई रोकिने, तत्काल 20 इजरायली भन्दा बढी मुक्त गरिने। र टियु क्रिकेट मैदान निर्माणको काम चाँडो सक्ने मन्त्री घिसिङको निर्देशन, 2-3 हप्तामा नज्ञा स्वरूपमा तयार हुने क्यानका सचिव खड्काको भनाई। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापना गरेर देशलाई लोकतन्त्रको ट्र्याकमा फर्काउनु पर्ने बताउनु भएको छ। एमाले भक्तपुर जिल्ला कमिटिले बिहिबार भक्तपुरको गुन्डुमा आयोजना गरेको कार्यक्रममा ओलीले लुटपाट विध्वंसबाट संसद विघटन गरिएको र लोकतन्त्रलाई ट्र्याक आउट गरिएको उल्लेख गर्दै लोकतन्त्रलाई सही बाटोमा फर्काउने पहिलो कदम संसद पुनर्स्थापना भएको बताउनुभयो। अध्यक्ष ओलीले संसद पुनर्स्थापनाका लागि देशैभरि आन्दोलनको तयारी गर्न कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। अध्यक्ष ओलीले संसद पुनर्स्थापनामा नेपाली कंग्रेस र अन्य दलले निर्णय गरेर अघि बढ्ने आफूले अपेक्षा गरेको बताउनुभयो। त्यस्तै उहाँले सुशीला कार्की लोकतन्त्रको जग भत्काउने शर्तमा प्रधानमन्त्री भएकोले लोकतन्त्रको रक्षाको कुनै सम्भावना नभएको जिकिर गर्नुभयो। प्रधानमन्त्री हुने बित्तिकै संसद भङ्ग गर्न पाउनु पर्दछ भन्ने माग राखेर कार्की प्रधानमन्त्री भएकोले उहाँको नियतमै खोट रहेको बताउनुभयो। आफ्नो पासपोर्ट रोक्ने र उपत्यका बाहिर जान नदिने जस्तो तमासा नगर्न उहाँले सरकारलाई चुनौती दिनुभयो। उहाँले गृहमन्त्रीलाई नौता लिन चेतावनी दिँदै देश चलाउने कुरा हाँसी मजाक नभएको बताउनुभयो। यसैगरी अध्यक्ष ओलीले जेनजी आन्दोलनका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन एमाले र नेपाली जनतालाई मान्य नहुने बताउनुभयो।
उहाँहरूले एउटा तमासा देखाउनु हो, सडक तमासा। त्यो सडक तमासा के हो भने केपी ओली लगायत केही मान्छेहरूको पासपोर्ट रोककाट। मैले अस्ति पनि भने, यो सरकार जसरी बन्यो, मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार, त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँला। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली यो डाँडो काटेर परतिर जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना हो। यो तमासा नभए, सडक तमासा नभए के हो यो?
उहाँले सरकारको चुनाव गराउने कुनै एजेन्डा नभएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले चुनावी एजेन्डा सरकारलाई दिएको स्पष्ट पार्नुभयो। कतिपयले फागुन 21मा निर्वाचन भएन भने मात्र संसद पुनर्स्थापनाको पक्षमा लाग्ने भन्ने गरेकोमा उहाँले त्यति लामो समयसम्म देशलाई गैर लोकतान्त्रिक तरिकाले अघि बढाउन नहुने धारणा राख्नुभयो। आफ्नै नेतृत्वमा देशमा भयावह विध्वंस मचिए पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दम्भ र जिद्दीपना अझै कम भएको छैन। जेनजी आन्दोलनमा 75 जना भन्दा बढीको ज्यान गुमाएर मुलुक शोकमग्न रहँदा ओली चोखो देखिने प्रयास गरेका छन्। जेनजी आन्दोलनलाई देश विदेशी शक्तिको षड्यन्त्रको रूपमा व्याख्या गरेका उनले फेरि पनि सत्तामा जाने सपना नेता कार्यकर्ताहरूलाई बाँड्न थालेका छन्। ओलीको यस्तो जिद्दी स्वभावले लोकतान्त्रिक मूल्य मान्यता र स्थायित्वलाई खतरा पुर्याउने भन्दै उनको पार्टीभित्र र बाहिर चर्को आलोचना भएको छ। अमृत ढकालको रिपोर्ट।
आफ्नै नेतृत्वको सरकारले देशमा यत्रो विध्वंस मच्याउँदा पनि पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दम्भ, घमण्ड र जिद्दीपना उस्तै देखिएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएको हिंसात्मक प्रदर्शनमा 75 जना भन्दा बढीको ज्यान गएको, सरकारी र निजी सम्पत्ति नष्ट भएको अवस्थामा पनि ओलीले रत्तिभर हीनताबोध गरेको पाइएको छैन। कुनै पनि जिम्मेवारी लिन अस्वीकार गरेका उनले उल्टै धम्कीपूर्ण अभिव्यक्तिहरू दिन थालेका छन्।
पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढे भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन।
जेनजी आन्दोलनको दोस्रो दिन नेपाली सेनाको हेलिकप्टर चढेर ज्यान जोगाएका उनी 10 दिनसम्म सेनाकै सुरक्षा घेरामा थिए। त्यसपछि भक्तपुरको गुन्डुमा घर भाडामा लिएर बस्न थालेका उनी त्यस क्षेत्रभन्दा बाहिर निस्कन सकेका छैनन्। असोज 11 गते युवा संघले गुन्डुमा आयोजना गरेको कार्यक्रममा सहभागी भएका ओली बिहिबार पनि भक्तपुर एमाले गुन्डुमै आयोजना गरेको कार्यक्रममा सहभागी भए। ठूलो सुरक्षा फौज लिएर कार्यक्रममा सहभागी भएका ओलीलाई आम नागरिकले नेताभन्दा बढी कैदी जस्तो देखिएको भनेर कटाक्ष गरेका छन्। तर पनि उनले आफू अझै लोकप्रिय भएको दावी गर्दै सुशीला कार्की नेतृत्वको सरकार र जेनजी पुस्तालाई चेतावनी दिन भने छोडेनन्।
पानी ढलको सिमाना वाह, यो तमासा नभए, सडक तमासा नभए के हो यो? सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुचु? के सोचे तपाईहरुले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
भदौ 23 गते नयाँ बानेश्वरमा भएको आन्दोलनमा सुरक्षाकर्मीले निहत्या युवामाथि गोली चलाउँदा 19 जनाको ज्यान गएको थियो। अर्को दिन आन्दोलन झन चर्किँदा मृतकको संख्या 75 भन्दा बढी पुगिसकेको छ। शान्तिपूर्ण भनिएको आन्दोलन हिंसात्मक बनेपछि सरकारी तथा निजी सम्पत्ति पनि ध्वस्त भएको छ। तर ओलीले देशमा भएको यत्रो विध्वंसबारे आफू अनभिज्ञ भएको भन्दै उल्टै सुरक्षा निकायले राम्रोसँग सुरक्षा दिन नसकेको दोषारोपण गरेका छन्। जेनजी आन्दोलनपछि मुलुकमा उत्पन्न तनाव र हिंसात्मक घटनाप्रति उनले पाठ नलिएर उल्टै युवाप्रति आक्रोश पोख्नु, सुरक्षा निकायलाई दोषारोपण गर्नु मुलुकको भविष्यका लागि चिन्ताजनक भएको भन्दै उनको आलोचना बढेको छ। यद्यपि केपी ओलीले आफूलाई जति नै पानीमाथिको ओभानो देखाउन खोजे पनि उनको राप र ताप अब पहिलाको जस्तो छैन। 2/3 बहुमत सहित शक्तिशाली सरकारको नेतृत्व गरेका ओलीलाई सडक आन्दोलनले पदच्युत गरायो। पार्टीभित्र पनि सर्वैसर्वा मानिएका ओली विरुद्ध पछिल्लो समय जबरजस्त राजीनामा माग्नेहरूको संख्या बढ्दै गएको छ। सचिवालयदेखि तल्लो तहसम्मका नेताहरूले अब ओलीले पार्टीलाई अघि बढाउन नसक्ने भन्दै उनलाई विदा गर्नुपर्ने दबाव बढाउन थालेका छन्। तर ओलीले भने भदौ 13 र 24 गतेका घटनालाई देशी विदेशी शक्तिको षड्यन्त्र ठहर गर्दै आफूलाई चोखो देखाउने प्रयास गरेका छन्। बुधबार जिल्ला अध्यक्षहरूसँगको भर्चुअल बैठकमा उनले वर्तमान परिस्थितिमा नेतृत्व छोड्नु उपयुक्त नभएको भन्दै आफ्नै नेतृत्वमा पार्टीलाई सशक्त बनाउने सुनाएका थिए। निकटस्थहरूसँग उनले आफू जवान भएको भन्दै अझै 30 वर्षसम्म पार्टीको नेतृत्व गर्न सक्ने बताएको बुझिएको छ। केपी ओलीले संसद पुनर्स्थापना हुने र फेरि सत्तामा जान सकिने सपना नेता कार्यकर्ताहरूलाई बाँड्न थालेका छन्। यद्यपि असोज 24 गते सचिवालय र त्यसपछि बस्ने केन्द्रीय कमिटिको बैठकमा संस्थापन इतर समूहले केपी ओलीको राजीनामालाई निर्णायक रूपमा उठाउने गृहकार्य गरेका छन्। केपी ओलीको जिद्दीपन र घमण्ड देशमा लोकतान्त्रिक मूल्य मान्यता, कानुनी राज्य र राजनैतिक स्थायित्वका लागि गम्भीर बन्ने भन्दै संस्थापन इतर समूहले उनलाई राजीनामा दिन बाध्य बनाउने तयारी गरेको छ।
पार्टी राजनीति मात्र होइन, सत्ता राजनीतिमा समेत ठूला दलका शीर्ष नेताहरूले आलो पालो आफ्नै वरिपरि घुमाइरहेका थिए। 2072 असोज यता त सत्ता राजनीतिको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओली माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवा भन्दा पर पुग्न सकेको थिएन। तर दुई दिनको जेन्जीको आन्दोलनले उनीहरूको सत्ता राजनीति मात्र होइन, उनीहरूकै समकक्षीहरूको राजनीतिक भविष्य समेत सङ्कटमा परेको छ। युवा पुस्ताका नेताहरूले नेतृत्वले सहज ढङ्गले नछोडे विद्रोहको तयारी थालेपछि उनीहरू सङ्कटमा परेका हुन्। एक रिपोर्ट।
नेपाली सत्ता राजनीतिको लगाम सधैँजसो ठूला दलका शीर्ष नेताहरूकै हातमा रहँदै आएको थियो। कतिसम्म भने विगतका 10 वर्ष यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीको हातबाट पर पुग्न सकेको थिएन। पार्टी राजनीति मात्र होइन, सत्ता राजनीतिमा समेत ठूला दलका शीर्ष नेताकै वरिपरि घुमिरहेको थियो। त्यसो त शान्ति प्रक्रियामा आएपछि माओवादी केन्द्र आफ्नै नेतृत्वमा र अरूको सहयोगीको भूमिकामा सबैभन्दा धेरै सत्तामा रहेको छ। तर यसबीचमा आम मान्छेले अवस्था परिवर्तन भएको गुनासो गरिरहँदा पनि उनीहरूले आम मान्छेका मुद्दामा भन्दा सत्ता राजनीतिमै ध्यान दिएका थिए। नेतृत्व परिवर्तन गरी पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनु पर्ने माग दोस्रो र तेस्रो पुस्ताका नेताहरूले गर्दै आएका थिए। यद्यपि पार्टीको शीर्ष नेतृत्वले त्यसलाई व्यवस्था मात्र होइन, नेतृत्वको विरोधको आवाजलाई सधैँजसो दबाउँदै आएका थिए। आम मान्छेको देखिएको असन्तुष्टि जेन्जी मार्फत सडकमा पोखिँदा त्यसले सत्ता राजनीतिबाट ठूला पार्टीका तीन नेतालाई विस्थापित मात्र गरेको छैन, उनकै समकक्षीहरूको राजनीतिक यात्रा सङ्कटमा परेको छ। जेन्जी आन्दोलनपछि विकसित घटनाक्रमका बीच प्रमुख राजनीतिक दलका शीर्ष नेतृत्वमाथि पार्टीभित्र र बाहिरबाट पद त्याग गर्न दबाव बढ्दै गएको छ। पुराना नेताले विश्राम लिएर नयाँलाई अवसर दिनुपर्ने आवाज चौतर्फी उठे पनि शीर्ष नेता तयार देखिएका छैनन्। खास गरेर प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादीमा आन्तरिक रूपमा नेतृत्व हस्तान्तरणको बहस चलेको छ। तीनवटै पार्टी महाधिवेशनको तयारीमा लाग्न खोजे पनि शीर्ष नेताले नेतृत्व हस्तान्तरणको प्रतिबद्धता भने जनाएका छैनन्। तर पार्टी बाहिरबाट पनि नेतृत्व छाड्न उनीहरूमाथि दबाव बढ्दै गएको छ। राजनीतिक परिवर्तनको आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेले पनि पटक पटक सरकार र पार्टी सत्तामा रहेर पनि जनआकांक्षा अनुसार काम गर्न नसकेको भन्दै शीर्ष नेताहरूप्रति आक्रोश बढ्दो छ। काङ्ग्रेस, एमाले, माओवादी र एकीकृत समाजवादीमा नेतृत्व हस्तान्तरणको बहस सुरु भए पनि पार्टीमा सभापति र अध्यक्ष निकट नेताहरूकै बाहुल्यता छ। काङ्ग्रेसमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई नेतृत्व छाड्न निरन्तर दबाव दिइरहेका छन्। विशेष महाधिवेशन बोलाएर नेतृत्व हस्तान्तरण गर्नुपर्ने उनीहरूको माग छ। विशेष महाधिवेशन आह्वानका लागि आवश्यक संख्यामा हस्ताक्षर पुगिसकेको उनीहरूको दावी छ। तर संस्थापन पक्ष भने विशेष महाधिवेशनको विपक्षमा छ। एमालेमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज गेवाली, सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट लगायतले नेतृत्व छाड्न अध्यक्ष ओलीमाथि दबाव बढाएका छन्। एमाले आगामी सोमबार केन्द्रीय समिति बैठक बोलाएको छ। त्यसअघि सचिवालय बैठक बस्नेछ। माओवादीमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव जनार्दन शर्मा लगायतका नेताहरूले नेतृत्व छाड्न अध्यक्ष दाहालमाथि दबाव बढाएका छन्। माओवादीले आगामी मङ्सिरको अन्तिम साता विशेष महाधिवेशन आह्वान गरेको छ। एकीकृत समाजवादीमा महासचिव घनश्याम भूषाल लगायतका नेताहरूले अध्यक्ष माधव कुमार नेपालमाथि नेतृत्व छाड्न दबाव बढाएका छन्। जेन्जीको आन्दोलनले सुशीला कार्की प्रधानमन्त्री नबन्दासम्म आलो पालो सत्ता राजनीतिको लगाम समाएका नेताहरूलाई मात्रै सङ्कटको पुर्याएको होइन, समकक्षीहरूकै राजनीति सङ्कटमा पारिदिएको छ। आन्दोलनले सत्ता उल्ट्याएको मात्र नभएर 19 वर्षदेखि सत्ताको केन्द्रमा रहेका प्रमुख शक्तिहरूलाई एकाएक किनारामा पुर्याउने देखिएको छ।
नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेपाल समाजवादी पार्टीबीच पार्टी एकताको तयारी अघि बढेको छ। माओवादीको सोमबार बसेको सचिवालय बैठकले माधव नेपाल र महेन्द्र राय यादव नेतृत्वको दलसँग यही असोज मसान्तभित्र एकता प्रक्रिया टुङ्ग्याउने दलहरूको तयारी छ। एकताबारे सबै दलहरू सकारात्मक देखिएका छन्। यद्यपि एकता भएपछि पार्टीको नाम के राख्ने, चुनाव चिन्ह के बनाउने र अध्यक्ष को हुने भन्ने विषयमा भने सहमति जुटिसकेको छैन। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेपाल समाजवादी पार्टी बीच पार्टी एकताको तयारी अघि बढेको छ। नेकपा माओवादी केन्द्रले केन्द्रीय कमिटी भङ्ग गरिसकेपछि सोमबार बसेको पहिलो सचिवालय बैठकले माधव नेपाल नेतृत्वको नेकपा एस र महेन्द्र राय यादव नेतृत्वको नेसपा बीच असोज मसान्तभित्रै पार्टी एकता गरिसक्ने निर्णय गरेको थियो। त्यही अनुसार अहिले एकता प्रक्रिया अघि बढेको छ। एकताबारे सबै दलहरू सकारात्मक नै देखिए पनि केही सैद्धान्तिक विषयमा समझदारी जुट्न बाँकी नै छ। लामो समयदेखि एकताको लागि छलफल भए पनि निष्कर्षमा पुग्न नसकेका दलहरूलाई जेनजी आन्दोलनले एक हुन बाध्य पारेको छ। राजनैतिक दलहरूमाथि मडारिएको संकटको समयमा पार्टीहरूबीच एकता गरेर तत्काल संकट टार्ने तयारीमा दाहाल, नेपाल र यादव रहेका छन्। माओवादीको महाधिवेशन आयोजक समितिका संयोजक दाहालले सोमबारको बैठकमा समाजवादी मोर्चामा भएका सबै दलसँग एकताको कुरा भएको र त्यसमा पनि माधव नेपाल र महेन्द्र यादवसँग छिट्टै एकता हुने बताएका छन्। माओवादीका अन्य नेताहरूले पनि सकभर असोजमै नभए कार्तिक पहिलो हप्तासम्म एकता हुने बताएका छन्।
अब पार्टी एकताको सम्बन्धमा पनि बृहत र सकारात्मक छलफल भइ नै रहेको छ सबैसित। अब एजेन्डा मिल्नेहरूसित यो संयुक्त मोर्चालाई विस्तार गर्ने कुरामा छलफल भइरहेको छ र विचार मिल्नेहरूसित चाहिँ एकताका लागि चाहिँ सकारात्मक छलफल भइरहेको छ।
यता नेकपा एकीकृत समाजवादीका नेताहरूले पनि एकताबारे छलफल अघि बढिरहेको बताएका छन्। सबै कुरा मिलेपछि छिट्टै एकता हुने यसका नेताहरूले बताएका छन्। समाजवादी मोर्चामा भएका सबै पार्टीबीच एकता गर्ने भन्ने छलफल सुरुबाट भएको भए पनि तत्कालै माओवादी र आफ्नो पार्टीबीच एकता हुने निश्चित भएको नेसपाका अध्यक्ष महेन्द्र राय यादवले बताएका छन्। उनले एकता निश्चित भएको र घोषणा हुन मात्र बाँकी रहेको बताएका छन्। एकीकृत समाजवादी एकता भएपछि पार्टीको नाममा माओवादी नराख्ने प्रस्ताव अघि सारिरहेका छन्। उनीहरूले पार्टीको नाममा नेकपा हुनुपर्ने धारणा अघि सारिरहेका छन्। पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राख्ने, तर बीचमा के राख्ने भन्ने बारे पनि नेताहरू निष्कर्षमा पुगिसकेका छैनन्। यता नेसपाका अध्यक्ष महेन्द्र राय यादवले माओवादीसँगको छलफलमा पार्टीको नाम नेकपा समाजवादी राख्ने सहमति भएको बताएका छन्। साथै कुन मोडालिटीमा एकता गर्ने भन्ने बारे पनि दलहरूबीच टुङ्गो लगाइसकेको छैन। एकता हुँदा कतिजना अध्यक्ष हुने भन्ने बारे दलहरूबीच छलफल जारी नै छ। साथै चुनाव चिन्हका बारे पनि अझै टुङ्गो लागिसकेको छैन। चुनाव चिन्ह हँसिया हथौडा नराख्ने विषयमा छलफल अघि बढेको छ, टुङ्गोमा पुगिसकेको भने छैन। माओवादी केन्द्रले अहिले केन्द्रीय समिति भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाएको छ, जसको संयोजक पुष्पकमल दाहाल छन्। तीन पार्टीबीच एकता भएमा मङ्सिरमा गर्ने भनिएको माओवादीको विशेष महाधिवेशन नगरेर एकताको अधिवेशन गर्ने योजनामा नेताहरू रहेको माओवादीका नेताहरू बताउँछन्। यद्यपि माओवादीभित्र नेतृत्व परिवर्तनको विषय चर्किरहेको बेला दाहालले पार्टी एकता गरेर झन शक्तिशाली हुने तयारीमा रहेको चर्चा माओवादी वृत्तमा छ। पार्टी एकताको विषय अघि बढे पनि अझै पनि माओवादी र एकीकृत समाजवादीका कतिपय नेताहरू एकता हुने पक्षमा सहमत देखिँदैनन्। कम्युनिस्ट केन्द्र बनाउनु पर्ने विषय अघि बढे पनि जोडकोड नमिलेको नेताहरूको भनाइ छ।
काठमाडौँको माइतीघर क्षेत्रमा प्रदर्शन गर्न खोज्ने डाक्टर निकोलस भुसाल सहित केही युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जेन्जीका माग सम्बोधन नभएको भन्दै माइतीघरमा प्रदर्शनका लागि पुगेका भुसाल सहित 15 भन्दा बढी युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। माइतीघरमा प्रदर्शनका लागि काठमाडौँ प्रशासनले कसैलाई पनि अनुमति नदिएकाले प्रदर्शन गर्न पुग्नेलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जेन्जीको एक समूहले पनि बिहिबारका लागि तय गरेको प्रदर्शनको कार्यक्रम फिर्ता लिएको थियो। जेन्जीका नाममा हुने प्रदर्शनलाई मध्यनजर गर्दै माइतीघरदेखि बानेश्वर क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको छ भने बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री घिसिङद्वारा बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गका विभिन्न खण्डको अनुगमन, छिटो सञ्चालनमा ल्याउने गरी काम गर्न निर्देशन। इजरायल र हमासबीच युद्धविरामको सहमतिपछि गाजामा जारी युद्धलाई रोकिने, तत्काल 20 इजरायली बन्दी मुक्त गरिने। र टियु क्रिकेट मैदान निर्माणको काम चाँडो सक्न मन्त्री घिसिङको निर्देशन, 2-3 हप्तामा नयाँ स्वरूपमा तयार हुने क्यानका सचिव खड्काको भनाई। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जेन्जी सहित परिवारले सरकार समक्ष 3वटा मन्त्रालयको माग गरेका छन्। बिहिबार काठमाडौँमा जेन्जी आन्दोलन सहित परिवार सङ्घर्ष समितिले पत्रकार सम्मेलनको आयोजना गरी शहीदको रगतबाट बनेको सरकारले आफूहरूलाई नै व्यवस्था गरेकाले खबरदारीका लागि भए पनि आफूहरूको उपस्थिति क्याबिनेटमा जरुरी भएको बताएका हुन्। शहीद श्रीग्याम चौलागाईका युवा बुबा गणेश चौलागाईले प्रधानमन्त्री सुशीला कार्कीदेखि विभिन्न जेनजी समूह कसैले पनि आफूहरूलाई वास्ता नगरेको गुनासो गर्नुभयो। चौलागाईले विभिन्न मन्त्रालयहरूमा पटक पटक ज्ञापनपत्र बुझाउँदा पनि सरकारबाट माग सम्बोधन नहुँदा आफूहरू पीडित र शहीद परिवारले गहिरो पीडा भोग्नु परेको गुनासो गर्नुभयो।
सरिक हुनुहुन्छ भनेर उहाँहरूले कसैले पनि अहिलेसम्म हामीहरूलाई सोधखोज गरेको छैन। त्यस कारणले गर्दाखेरि अब धेरै लामो कुरा नगरौँ, हैन। हाम्रो दुःख हामीसँगै छ, हैन। जसको घरबाट छोरा भाइ भतिजा शहीद बनेका छन्, हैन, उहाँहरूलाई जति पीडा अहिले जति मिडियाबाजी गरेर हिँड्दै हुनुहुन्छ, मै हुँ, हैन, म हो लिडर भनेर हिँड्दै हुनुहुन्छ, उहाँहरूलाई त्यो पीडा छैन जति हामीलाई पीडा छ।
जेनजी शहीद परिवार सङ्घर्ष समितिले सरकार समक्ष श्रम तथा रोजगार मन्त्रालयको लागि शहीद विजय चौधरीको दाजु दीपक चौधरी, खानेपानी मन्त्रालयमा शहीद ईश्वर अधिकारीको आफन्त भोज विक्रम थापा र युवा तथा खेलकुद मन्त्रालयको लागि शहीद योगेन्द्र नेउपानेको मामा कमल सुवेदीको नाम सिफारिस गरेको छ। समितिले सो माग 7 दिनभित्र सरकारले सम्बोधन नगरे सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। जेनजी आन्दोलनपछि देशको सुरक्षा चुनौती थप बढेको छ। जेनजी आन्दोलनका सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले अध्यागमन र भिजिट भिसाको सन्दर्भमा देखिएका समस्या समाधान गर्न गठित छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालयमा पठाउने निर्णय गरेको छ भने इलाम जिल्लालाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त जिल्ला घोषणा गर्ने निर्णय गरेको प्रवक्ता खरेलले बताउनुभयो। बैठकले डीआईजीहरू सुनिल सिंह राठोर, उमाप्रसाद चतुर्वेदी, हिमालयन कुमार श्रेष्ठ र डम्बर बहादुर विकलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको छ। त्यसैगरी त्रिवीको जग्गा तथा अचल सम्पत्ति खारेज खोजबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि शिक्षा मन्त्रालयमा पठाउने निर्णय बैठकले गरेको छ। नागरिक उड्डयन क्षेत्रको सुरक्षाका लागि गठित उच्चस्तरीय अध्ययन एवं सुझाव समितिले पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनका लागि पर्यटन मन्त्रालयमा पठाउने निर्णय भएको प्रवक्ता खरेलले जानकारी दिनुभयो।
पठाउने निर्णय भएको छ। नागरिक उड्डयन क्षेत्रको सुधारका लागि गठित उच्चस्तरीय अध्ययन एवं सुझाव समितिले पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाउने निर्णय भएको छ।
त्यस्तै मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणको जलविद्युत आयोजना निर्माणका लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपैयाँ बराबरको ऊर्जा फन्ड चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले हालैको बाढी पहिरोका कारण क्षति पुगेको बीपी राजमार्गका विभिन्न खण्डको अनुगमन गर्नुभएको छ। मन्त्रालयका सचिव केशव शर्मा, सडक विभागका महानिर्देशक विजय जैसी सहित सडक अनुगमनमा जानुभएका मन्त्री घिसिङले बाढी पहिरोले क्षतिग्रस्त चौकीडाँडा लगायतका क्षेत्रको अनुगमन गर्नुभएको थियो। बाढीले क्षतिग्रस्त बनाएको करिब 8 किलोमिटर सडकमा अस्थायी डाइभर्सन निर्माण गरी सञ्चालन गर्न लागि छ। संघीय राजधानी काठमाडौँसँग बागमती, मधेस र कोशी प्रदेशका जिल्लाहरूलाई जोड्ने लाइफ लाइन सडकलाई जतिसक्दो छिटो सञ्चालनमा ल्याउने गरी काम गर्न उहाँले सडक विभाग र निर्माण व्यवसायीलाई आग्रह गर्नुभयो। गत वर्षको बाढीले बीपी राजमार्गको भकुण्डे नेपाल थोक खण्डमा क्षति पुर्याएको थियो। उक्त सडक खण्डमा अस्थायी डाइभर्सन निर्माण गरी सञ्चालन गरिएकोमा पुनः यस वर्षको बाढीले करिब 4 किलोमिटर सडक पुनः रूपमा बगाएको थियो। गत वर्षको बाढीले क्षति पुर्याएको सडक स्थायी रूपमा निर्माण गर्नका लागि केही खण्डको ठेक्का लगाइसकेको छ। केही खण्डको ठेक्का सम्झौता गर्ने अन्तिम प्रक्रियामा रहेको मन्त्रालयले जनाएको छ।
सर्लाहीका विभिन्न स्थानमा रहेका करिब आधा दर्जन पेट्रोल पम्पहरूको अनुगमन गरिएको छ। सर्लाहीका पेट्रोल पम्पहरूले कम परिमाणमा पेट्रोलियम पदार्थ बिक्री गर्ने तथा मेसिनको सिल फोरेर परिमाण घटाउने गरेको गुनासो आएपछि सरोकारवाला निकायले सर्लाहीका 8वटा पेट्रोल पम्पहरूको अनुगमन गर्दा एउटा पेट्रोल पम्पलाई सिल गरेको हो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
सर्लाहीको मलङ्गवा नगरपालिका 4 स्थित विशाल आयल स्टोर्समा जिल्ला स्तरीय अनुगमन समितिले सिल गरेको छ। सर्लाहीका विभिन्न स्थानमा रहेका 8वटा पेट्रोल पम्पहरूको अनुगमनको क्रममा कम परिमाण पेट्रोलियम पदार्थ बिक्री गरेको तथा मेसिनको सिल फोरेर परिमाण घटाउने गरेको पाइएपछि उक्त पेट्रोल पम्पलाई सिल गरिएको गुणस्तर तथा नापतौल कार्यालय जनकपुरले जनाएको छ।
दुईटा सिल चाहिँ भाँचेको थियो, एउटा चाहिँ क्यालिब्रेसन कार्डको र अर्को चाहिँ टोटलाइजर। अब मापदण्डभित्र अब छ भने ठिकै छ, अनि मापदण्ड बाहिर गयो भने अब त्यो चाहिँ हाम्रो नापतोल ऐन अनुसार त्यसको चाहिँ कारबाही हुन्छ। अब त्यसको कारबाहीमा अब हाम्रो कार्यालयले गर्ने हो। अब त्यसलाई चाहिँ अब कारबाही भनेको 50,000देखि कति चाहिँ अब 1 लाखसम्म चाहिँ जरिवाना छ। अब त्यो भित्रमा चाहिँ त्यसलाई चाहिँ मलाई लाग्छ जस्तो कि त्यसलाई चाहिँ पर्छ।
अनुगमन समितिले मलङ्गवा नगरपालिका 4कै नूतन सुर्ती आयल स्टोर्स, ब्रह्मपुरी गाउँपालिका 3 भेलीको प्रिया आयल स्टोर्स, ईश्वरपुर नगरपालिका 7 बैलवासको श्री रोयल फ्युल सेन्टर, कविलासी नगरपालिका 7 गैरबजारको Rambabu oil stores, Madhu oil stores, Lalbandi नगरपालिका 6 स्थित लालबन्दीमा रहेको रामछौविला आयल स्टोर्स र लालबन्दी नगरपालिका 1 नवलपुरको ओर्काती फ्युल सेन्टरमा गरिएको अनुगमनमा अरू पेट्रोल पम्पहरू मापदण्डमै रहेका घरेलु तथा साना उद्योग कार्यालय सर्लाहीले जनाएको छ।
जस्तै नापतोलले नाप मेजरमेन्टको कुराहरू घटी बढी पेट्रोल पम्पहरूमा तेल दिँदाखेरि घटी बढी दिन्छ कि दिँदैन भन्ने कुराहरू हेरेको हो। अनि हामीले चाहिँ हाम्रो यो जति पनि अनुगमन गर्दाखेरि हाम्रो यो सबै पेट्रोल पम्पहरू दर्ता रहेको पाइएको छ। सबै पेट्रोल पम्पहरू आजको अनुगमनमा हामीले 5-7वटा जति निरीक्षण गरिसकेका छौँ, सबै दर्ता छ। खासै त्यस्तो कैफियत अहिलेसम्म देखिसकेको चाहिँ छैन।
सर्लाहीका विभिन्न पेट्रोल पम्पहरूमा गुणस्तर र परिमाण सम्बन्धी अनियमितता बढ्दै गएको भन्दै व्यापक गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय सर्लाहीको नेतृत्वमा गुणस्तर तथा नापतोल कार्यालय जनकपुर र घरेलु तथा साना उद्योग कार्यालय सर्लाहीले आआफ्ना नै सरोकारका कामहरू गरेको साथै बजार अनुगमनलाई निरन्तरता दिने जिल्ला प्रशासन कार्यालय सर्लाहीले जनाएको छ।
जिल्लामा पेट्रोल पम्पको सही ढङ्गको पेट्रोल प्राप्त नगरेको, गुणस्तरीय ढङ्गको पेट्रोल प्राप्त नगरेको व्यापक जनगुनासो आएको थियो र त्यसैलाई मध्यनजर गरेर हामीले केही पेट्रोल पम्पहरूको साङ्केतिक रूपमा अनुगमन गरेका छौँ र त्यसमध्ये अधिकांशको त नापतोलको हिसाबमा ठिकै देखिएको छ र एउटा पेट्रोल पम्पको सिल तोडिएको कारणले गर्दा त्यसलाई गुणस्तर तथा नापतोल विभागले सिलबन्दी गरी थप कारबाही गरेको छ।
अनुगमनका क्रममा सबै पेट्रोल पम्पहरूले 5 देखि 15 मिलिलिटरसम्म कम पेट्रोलियम पदार्थ बिक्री गर्ने गरेको पाइए पनि प्रति लिटरमा 15 मिलिलिटरसम्म कम पेट्रोलियम पदार्थ बिक्री गर्दा मापदण्ड अनुसार नै हुने सरकारवालाले जनाएको छ। साथै यस प्रकारका अनुगमनले निरन्तरता पाउँदा सर्लाहीका पेट्रोल पम्पहरूमा पारदर्शिता र उपभोक्ता विश्वास कायम हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निरन्तर उकालो लागिरहेका कारण नेपाली बजारमा पनि सुनको मूल्य दिन प्रतिदिन नयाँ कीर्तिमान कायम गरिराखेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार मात्रै प्रति तोला सुनको मूल्य 1200ले वृद्धि भई 2,39,200 पुगेको छ। व्यवसायी तथा विश्लेषकहरूका अनुसार आगामी महिनाहरूमा यो मूल्य प्रति तोला 3 लाख रुपैयाँ नाग्ने प्रक्षेपण गरिएको छ। लगातारको मूल्य वृद्धिको पछाडि ब्याजदर कटौती, केन्द्रीय बैंकहरूको उच्च खरिद जस्ता कारणहरू रहेको जनाइएको छ। गोरख रावतको रिपोर्ट।
हाल सुनको मूल्यले नेपाली बजारमा दिनहुँ नयाँ कीर्तिमान कायम गरिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा आएको तीव्र वृद्धिको असरले नेपाली बजार पनि प्रभावमा परेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबारको तुलनामा बिहिबार मात्र एक तोला सुनको मूल्यमा रु 1200 को वृद्धि भई हालको मूल्य रु 2,39,200 पुगेको छ। यसैगरी चाँदीको मूल्य पनि बढेर प्रति तोला रु 3025 मा कायम भएको छ। यसले पनि अब सुनको मूल्य थप बढ्दै जाने आकलन अधिकांशको छ। नेपालमा सुनको मूल्य अन्तर्राष्ट्रिय बजारसँग प्रत्यक्ष सम्बन्धित रहन्छ। त्यसकारण अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्दा नेपालमा पनि बढ्छ, घट्दा नेपालमा पनि घट्छ। सुनको अन्तर्राष्ट्रिय दर भाउ हेर्ने हो भने यो निरन्तर उकालो लाग्ने क्रममा रहेको छ। विश्व सुन परिषदको त्रैमासिक प्रतिवेदन अनुसार केन्द्रीय बैंकहरूले सुन खरिदलाई प्राथमिकताका रूपमा लिएको कारण यो मूल्य अझै बढ्ने अनुमान व्यवसायीहरूले गरेका छन्। सुनचाँदी व्यवसायीहरूका अनुसार एघात महिना डेढ महिनामै सुनको मूल्य प्रति तोला 2,65,000 रुपैयाँ पुग्ने अनुमान गरेका छन्। त्यस्तै चाँदी प्रति तोला 3600 रुपैयाँसम्म पुग्ने अनुमान रहेको छ। 2078 साल असोज 19 गते सुनको मूल्य प्रति तोला 90,300 रुपैयाँ थियो। त्यसको ठिक 5 वर्ष अर्थात् 2082 असोजमा सुनको मूल्य 2,30,600 रुपैयाँ पुगेको छ। 5 वर्षमा सुनको मूल्य प्रति तोला 1,40,300 रुपैयाँ अर्थात् 155.3%ले बढेको छ। हरेक वर्ष सुनको मूल्य बढ्दै गएको तथ्याङ्कले नै देखाउँछ। 2079मा मात्रै सुनको मूल्य 3000 रुपैयाँले बढेको थियो। 2079 असोजमा सुनको मूल्य 93,000 रुपैयाँ रहेको थियो। 2080 र 81मा सुनको मूल्य वृद्धि दर विगतको वर्षभन्दा बढी देखिन्छ। तथ्याङ्क अनुसार 2080मा आइपुग्दा सुनको मूल्य 2079को तुलनामा 14,000 अर्थात् 15.37%ले बढेको तथ्याङ्कले देखाउँछ। त्यस्तै 2081मा सुनको मूल्य प्रति तोला 54,000 रुपैयाँ अर्थात् 50.32%ले बढेको देखिन्छ। 2082मा आइपुग्दा सुनको मूल्य 69,300 रुपैयाँ अर्थात् 43%ले बढेको छ। सुनको मूल्य वृद्धिको पछाडि विभिन्न कारणहरू भएको सुनचाँदी व्यवसायीहरूको भनाइ छ। उनीहरूका अनुसार अन्य धातुको तुलनामा सुनचाँदीको अधिक वृद्धिको कारण यसको बहुआयामिक माग हो। सुनको मूल्य अधिक वृद्धि हुनुमा विभिन्न कारणमध्ये एक कारण केन्द्रीय बैंकहरूको ब्याजदरमा कटौती गर्दा सुनको मूल्य बढ्ने उनीहरूको भनाइ छ।
अनि अन्तर्राष्ट्रिय कारणले नै बढिराखेको छ। अब तपाईँको युक्रेन युद्धहरू फेरि तपाईँको नयाँ उचाइहरूतिर गइरहेका छ। टेरिफ लगाएको छ अमेरिकामा, अनि अमेरिकामा अहिले आर्थिक सटडाउन छ। यो आदि इत्यादि कारणले बढिरहेको छ र तिहारसम्म यो बढ्ने क्रममै रहने अनुमान छ र अत्याधिक बढेको छ। केही करेक्सन चाहिँ आउने पक्कै छ, यसमा अलिकति करेक्सन तिहारपछि आउँछ, मतलब केही घट्ला, तर तिहारसम्म चाहिँ बढ्ने प्रक्षेपण रहेको छ। अनि नेपाली अर्थतन्त्रको हामीले कुरा गर्ने हो भने त नेपालमा कुनै पनि चिजमा अहिले तपाईँको लगानीकर्ताको विश्वास हटेको छ। जग्गा जमिनदेखि लिएर तपाईँको सेयर मार्केट होइन, उद्योगतिर लगानी, किन लगानीको वातावरण अहिले नरहेकोले मानिसहरू सुनतिर चाँदीतिर आकर्षित भइरहेको अवस्था छ अहिले।
विज्ञहरूका अनुसार अर्को कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएका नयाँ राजनीतिक तथा आर्थिक नीतिले सुनको मूल्य बढ्न मलजल गरेको औल्याएका छन्। राष्ट्रपति ट्रम्पको अमेरिकी केन्द्रीय बैंकलाई ब्याजदर घटाउने निरन्तर दबाव, सुनमा प्रत्यक्ष कर नलगाउने घोषणा एवं धनी ठूला करदाताहरूको कर दर घटाउने सम्भावित योजनाले पनि सुरक्षित प्रतिफलको लगानी सुनचाँदीको माग बढाउने देखिएको छ। त्यस्तै सन् 2022बाट सुरु भएको रुस युक्रेन युद्ध अहिले पनि जारी नै छ, कहिले रोकिने थाहा छैन। त्यसबाहेक इजरायल र प्यालेस्टाइन बीचको युद्धमा लेबनान, यमन, इरान थप भई युद्ध लम्बिने सङ्कट देखिनुले गर्दा विश्व व्यापारमा असुरक्षा बढाएको छ।
नेपालमा सुनको मूल्य बढ्ने भनेको नि अन्तर्राष्ट्रिय बजारको मूल्यले हो। नेपालको त तपाईँको भन्सार मूल्यहरू फिक्स छ, सबै फिक्स छ। नेपालमा त यसको अन्तर्राष्ट्रिय प्रभावले नै घटबढ हुने हो। भोलि अन्तर्राष्ट्रिय भोलि घट्यो भने बजार नेपालमा पनि घटिहाल्छ, तुरुन्तै घट्छ। तपाईँको कोटा सिस्टम लगाएर सरकारले हात बाँधिदिएको छ होइन। लगानी त के, सरकारले आफ्नो कर उठाउने पनि हात बाँधेर बसेको छ। सरकारले त पुनर्विचार सबै चिजमा गर्नुपर्छ, कोटा खोलिदिनुपर्छ र आम व्यवसायीले होइन, आम नेपालीले होइन सुनमा लगानी गर्नुपर्ने वातावरण चाहिँ दिनुपर्छ।
अन्तर्राष्ट्रिय विश्लेषकहरूले सन् 2025 को अन्तिमसम्ममा सुनको मूल्य प्रति औंस 3500 देखि 4300 अमेरिकी डलरसम्म पुग्ने अनुमान गरेका छन्।
यो प्रक्षेपण हालको प्रविधिहरूको आधारमा गरिएको हो। वास्तविक मूल्य भने ब्याजदर नीति, आर्थिक, राजनैतिक र राजनैतिक परिवर्तनहरूको आधारमा नै निर्भर रहने विश्लेषकहरू बताउँछन्। विश्लेषकहरूका अनुसार सन् 2030 सम्ममा सुनको मूल्य प्रति औंस $5000 सम्म पुग्ने अनुमान गरेका छन्। त्यसपछि पनि सुनको मूल्य वृद्धि जारी रहने सम्भावना विश्लेषकहरूले गरेका छन्। नेपाली व्यवसायीहरूले पनि सुनको मूल्य छिट्टै 3 लाख रुपैयाँ नाग्ने अनुमान गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
हाल सुनको मूल्यले नेपाली बजारमा दिनहुँ नयाँ कीर्तिमान कायम गरिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा आएको तीव्र वृद्धिको असरले नेपाली बजार पनि प्रभावमा परेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबारको तुलनामा बिहिबार मात्र एक तोला सुनको मूल्यमा 1200को वृद्धि भई हालको मूल्य 2,39,200 पुगेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सुनको मूल्य बढ्दा वैवाहिक वा शुभ कार्यका लागि लगानीमा कस्तो असर परेको छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
एकदमै अब यो हामी नहुने मान्छेलाई सर्वसाधारणलाई त अत्याधिक, किनभने अब लगन आइरहेछ बिहेको, अब कति कुरा हामीले आफ्नो बजेट अनुसारको किनमेल गर्नुपर्ने अवस्था छ। तर अब नदी पनि नहुने वैवाहिक बिहे गर्दाखेरि अब त्यो अवस्थामा दिनु पर्दाखेरि सर्वसाधारणलाई धेरैभन्दा धेरै मार्का परिरहेछ। अब यो सुन्न कसले सुन्ने हो यो अब हामीलाई थाहा भएन होइन, तर सर्वसाधारणलाई धेरै नै ऊ परिरहेछ। अब अहिले हुने मान्छेले यहाँ त तपाईँको तोला तोला किनिरहनु भएको छ, किलो किलो किन्नु भएको छ, तर हामीले त एक तोला सुनले कति त्यो घरको परिवारलाई पुर्याउने अवस्थामा त हामी नहुनेलाई त असाध्यै गाह्रो छ। झन् जटिल अवस्था आयो जस्तो लाग्छ यो सुन चाँदीमा चाहिँ। अब किन यसरी असर पर्यो अब त्यो त हामीलाई थाहा भएन होइन। त्यसमाथि फेरि अब सुन पसलेले के गर्नुहुन्छ हामीलाई भने अर्को 2% पनि एक्स्ट्रा भ्याट पनि हामीबाटै कटाउने रे, अब त्यसमा झनै मार्का ल हेर्नुहोस् है, अनि अब साह्रै गाह्रो छ।
सर्वसाधारण अलि मध्यमवर्गीय निम्नवर्गीय परिवारलाई त अति नै अप्ठ्यारो पर्ने भएको छ यसको भाउ धेरै बढेर होइन। अब यो अन्तर्राष्ट्रिय यताउता अब विश्व बजारमा त यो त्यति अनुभवी छैन म होइन, तर जुन हाम्रो देशको यो उस अनुसार सामाजिक रीतिरिवाज उसको लागि चाहिँ यसको भाउ यसरी बढ्नु भनेको यो निम्नवर्गीय मध्यमवर्गीय परिवारलाई चाहिँ अति नै मार हो, यो अति नै गाह्रो पर्छ यो। किनभने व्यवहारिक गर्नेलाई यो यसको यो सुनको कारणले गर्दाखेरि मान्छेहरूलाई न के गर्ने न कसो गर्ने, जग्गा जमिन हुनेले त बेचेर पनि किनेर पनि गर्ला, नहुनेलाई कसरी गर्ने? अब मागेर अब मलाई यति चाहिन्छ भनेर मागिदियो भने त त्यो त धेरै अप्ठ्यारो पर्छ नि त।
असाध्यै ठुलो असर परेको छ, समस्या परेको छ, तर यो किन्नुपर्ने बाध्यता छ, किनभने बिहाको बेलाको लागि हो। केही समय हामीले अगाडि किन्दाखेरि अलिकति सस्तो थियो, अब सस्तिन्छ भनेर हामी बस्यौँ, तर अहिले झन् महँगो भयो। प्रत्येकलाई समस्या पऱ्यो होला हामीलाई जस्तै। अब यो चाहिँ नि कतिसम्म बढ्छ थाहा छैन, दिनदिनै बढ्या हुनाले हामी चाहिँ हतार हतार दौडेर आइरहेछौँ। बिहाको बेला छ, मान्छेले सबैतिर खर्च चाहिन्छ, यो किन्न पर्ने अब बाध्यता छ।
आम नागरिकको हिसाबले भन्दा त यो त असाध्य महँगो छ। अब यो जुन व्यवसायीहरूले पनि 2% विलासिताका करको विरोध गरेर आइरहेछन्, यो पनि केही राहत हुन्थ्यो। 2% विलासी कर लिन्छ नि जुन सरकारले, त्यो हेरिदियो भने पनि अलिकति आम नागरिकलाई अलिकति सहज हुन्थ्यो। र अब अहिलेको यो परिप्रेक्ष्यमा सायद विश्व बजारमै सुनको मूल्य बढेरै होला नेपालमा पनि बढेको। यसले आम उपभोक्तालाई चाहिँ त एक किसिमको नैराश्यता देखाएको छ। बजारमा जुन भिडभाड हुने ठाउँमा पनि एकदमै कम छ, न्यून छ। अब बिहेबारीको बेलामा त झनै अब यो चाडबाडको बेलामा अलिकति सहज हुनुपर्नेमा झन् गाह्रो छ। व्यवसायीहरूको कुरो सुन्दा हामीले भने जति सुनै पाएको छैन भन्ने कुरो हुन्छ। उपभोक्ताले चाहिँ अब दिनको 4-5 हजार रुपियाँ न्यूनतम बढिरहेछ। यो चाहिँ अब राज्यले अलिकति सोचिदियो भने सजिलो हुन्थ्यो आम जनतालाई। त्यो 2% विलासी कर भनेर जुन सरकारले लिएको छ त्यो त व्यवसायीहरूले अब कालो ब्यानर राखेर विरोधै गरिरहेछन् नि, त्यो मात्रै छोडिदियो भने नि त धेरै राहत हुन्थ्यो नि त। अब अन्तर्राष्ट्रियमा बढ्दा बढ्ने घट्दा घट्ने त स्वचालित जस्तै भयो, तर पनि यो जुन सरकारले लिइरहेछ नि यो त धेरै महँगो भएको छ, धेरै जनतालाई चाहिँ अलिकति असुविधा भएको छ, असहज भएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायल र हमासबीच युद्धविरामको सहमतिपछि गाजामा जारी युद्धलाई रोकिने, तत्काल 20 इजरायली बन्दी मुक्त गरिने। र ट्यु क्रिकेट मैदान निर्माणको काम चाँडो सक्न मन्त्री घिसिङको निर्देशन। 2-3 हप्तामा नयाँ स्वरूपमा तयार हुने क्यानका सचिव खड्काको भनाई। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र हमासबीच युद्धविराम सहमति भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा भएको शान्ति योजनाको पहिलो चरणमा दुवै पक्ष युद्धविराम गर्न सहमत भएका हुन्। यस सहमतिको उद्देश्य गाजामा जारी युद्धलाई रोक्ने र कैदीबन्दीहरू रिहाईको सुनिश्चितता गर्नु हो। बीबीसीका अनुसार इजरायल र हमासबीचको सम्झौतामा इजिप्टमा हस्ताक्षर भएको छ। यस सम्झौता अनुसार पहिलो चरणमै 20 जना इजरायली बन्दीहरूलाई जीवितै मुक्त गरिनेछ। गाजामा मानवीय सहायता पुगोस् भनेर 5वटा नाका तुरुन्त खोलिनेछ। एसोसिएटेड प्रेस एपीका अनुसार हमासले यो साता नै सबै 20 जना जीवित बन्दीहरूलाई मुक्त गर्नेछ। इजरायली सेना गाजाका अधिकांश भागबाट फिर्ता हुँदैछ। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालमा यस सम्झौता अनुसार सबै बन्दीहरूलाई चाँडै मुक्त गरिनेछ र इजरायलले आफ्ना सैनिकहरूलाई निश्चित सीमासम्म फिर्ता बोलाउनेछ, जुन स्थायी र दिगो शान्तितर्फको पहिलो बलियो कदम हुने लेखेका छन्। यस सम्झौताको ग्यारेन्टी अमेरिका, इजिप्ट, कतार र टर्कीले दिएका छन्। यसबाट दुवै पक्षले सम्झौताको शर्त पालना गरिरहेका सम्म पुनः आक्रमण सुरु नहुने बताइएको छ। इजरायल र हमास बीचको युद्धविराममा कतारले पनि प्रमुख भूमिका खेलेको बताइएको छ। यस वार्तामा अमेरिका, इजरायल, इजिप्ट र कतारका प्रतिनिधिहरू सहभागी थिए। समाचार एजेन्सी रोयटर्सका अनुसार कतारका प्रधानमन्त्री Sheikh Mohammed bin Abdul Rahman Al Thani समेत वार्तामा सहभागी भएका थिए। प्रधानमन्त्री नेतान्याहुले यो सम्झौतालाई इजरायलका लागि विशेष दिन भनेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। ऊर्जा, भौतिक पूर्वाधार एवं सहरी विकास मन्त्री कुलमान घिसिङले किर्तिपुर स्थित टियु क्रिकेट मैदानको निर्माण कार्य छिटो सम्पन्न गरी हस्तान्तरण गर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। बिहिबार टियु क्रिकेट मैदानको स्थलगत निरीक्षण गर्दै मन्त्री घिसिङले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको मिति नजिकिँदै गएकाले छिटोभन्दा छिटो निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गर्न निर्देशन दिनुभएको हो। त्यो क्रिकेट मैदानको प्याराफिट निर्माणको कार्य करिब सकिएको र फ्लडलाइट निर्माणको काम एक महिनाभित्र सम्पन्न हुने निर्माण कम्पनीले जानकारी गराएको मन्त्री घिसिङले बताउनुभयो। उहाँले मङ्सिरमा आयोजना हुने एनपीएल अगाडि पहिलो चरणको काम सम्पन्न हुने जानकारी दिनुभयो। त्यो क्रिकेट मैदान राष्ट्रिय महत्त्वको भएकाले अब दोस्रो र तेस्रो चरणको काम सुरु गर्न टेन्डर प्रक्रिया सुरु गर्ने तयारी भएको उहाँले बताउनुभयो। मन्त्री घिसिङले त्यो क्रिकेट मैदानको स्तरोन्नतिको काम बजेटका अभावमा हुन नसकेको बताउनुभयो।
यसलाई नेसनल प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। यो बजेटको कुरा, बजेट सुनिश्चितताको कुराहरू पनि छन् र यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयले पनि सहयोग गर्छ नै र यसलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ। र सेकेन्ड फेजको पनि हामी चाँडै नै बिडिङ प्रोसेसमा गएर यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर यो एउटा देशको एउटा क्रिकेट स्टेडियमलाई एउटा राष्ट्रिय महत्त्वको चाहिँ यो खेललाई हामीले चाहिँ नेपालभित्र अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउनु।
त्यस्तै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले अबको 2-3 हप्तामा टेउ क्रिकेट मैदान नग्या स्वरूपमा तयार हुने बताउनुभयो। मङ्सिर 1 गतेदेखि दोस्रो संस्करणको एनपिएल आयोजना गर्न क्यान तयारी अवस्थामा रहेको उहाँले बताउनुभयो।
लगभग 35 दिन जति बाँकी छ अब। र अब हाम्रो आशा छ अब नेपाल सरकार लगायत मन्त्रीज्यू लगायत सबैबाट चाहिँ अब जे जति सकिन्छ अब सबैले पहल गरिरहेकै छौँ पनि छन्। तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि सायद हामीले यसलाई अब स्टेप बाई स्टेप कसरी सल्भ गर्ने भन्ने हो। क्रिकेट सङ्घको तर्फबाट हामी प्रतियोगिता आयोजना गर्न एकदम तीव्र गति दिन सक्छौँ। त्यसैले।
किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्याराफिट निर्माण र फ्लडलाइट जडान कार्यको 2081 फागुनमा सम्झौता भएको थियो। सम्झौता अनुसार तोकिएको समयमा निर्माण कार्य सम्पन्न हुन नसकेपछि अहिले म्याद थप गरेर निर्माण कम्पनीले काम गरिरहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। एमाले अध्यक्ष ओली परिवर्तनको विपक्षमा लुटपाट र विध्वंसबाट संसद विघटन गरिएको जिकिर। संसद पुनर्स्थापनाका लागि देशैभरि आन्दोलनको तयारी गर्न कार्यकर्तालाई निर्देशन। जेनजीका माग सम्बोधन नभएको भन्दै काठमाडौँको माइतीघर क्षेत्रमा विरोध प्रदर्शन, प्रहरीद्वारा हस्तक्षेप, 15 भन्दा बढी युवाहरू गिरफ्तार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री घिसिङद्वारा बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गका विभिन्न खण्डको अनुगमन, छिटो सञ्चालनमा ल्याउने गरी काम गर्न निर्देशन। इजरायल र हमासबीच युद्धविरामको सहमतिपछि गाजामा जारी युद्धलाई रोकिने, तत्काल 20 इजरायली बन्दी मुक्त गरिने। र ट्यु क्रिकेट मैदान निर्माणको काम चाँडो सक्न मन्त्री घिसिङको निर्देशन, 2-3 हप्तामा नग्या स्वरूपमा तयार हुने क्यानका सचिव खड्काको भनाई। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।